हामी प्रतिपक्ष हुँदै गर्दाखेरि, रहँदै गर्दाखेरि हामीले सरकारलाई सिर्फ आलोचना मात्र होइन, गाली मात्र गरेका छैनौँ। सरकारले गर्न खोजेका राम्रा प्रयासहरू, हुन त हाम्रो पार्टी पनि सुरुवाती चरणमा सरकारमा समावेश भएकै हो, तर समावेश हुँदै गर्दाखेरि हामीले सशक्त रूपमा उठाएको र न्यूनतम साझा कार्यक्रम मार्फत उठाएको भ्रष्टाचारसँग सम्बन्धित सबै मुद्दाहरूलाई सशक्त रूपमा अगाडि बढाइनेछ र सबै त्यस्ता भ्रष्टाचारीहरूलाई कारबाही गरिनेछ भन्ने जुन बुँदा हामीले सशक्त रूपमा उठाएका थियौँ, त्यसलाई यतिखेर सरकारले प्रयास गरेको छ, भ्रष्टाचारीहरूलाई कारबाही गर्ने प्रयास गरेको छ। त्यो प्रयास गर्दै गर्दाखेरि हामीले सभापतिज्यूले स्वयं सदनबाट र हामी सबैजनाले सरकारले गरेका ती भ्रष्टाचार उन्मूलन सम्बन्धी गरेका सबै कामहरूलाई हामीले साथ दिएका छौँ। यस अर्थमा हामी भन्दैछौँ, सिर्फ विरोधका लागि प्रतिपक्ष भएर विरोध मात्र गरेका छैनौँ। सरकारले गर्ने सबै राम्रा कामहरूलाई हामी साथ दिन्छौँ र सबै नराम्रा कामहरूलाई का विरुद्धमा सशक्त रूपमा खबरदारी गर्छौँ। हामीले कसैलाई गाली गरेर र कुनै राजनीतिक दललाई होचो देखाएर हामी अगाडि बढ्न सक्दैनौँ, हामी राम्रो देख्न सकिँदैनौँ। हामीले हामीलाई अब्बल बनाएर, हामीले हामीलाई स्थापित बनाएर, हामीले जसरी जान्नेलाई छान्ने भनेका छौँ, ती जान्ने हाम्रै समाजभित्र रहेका सबै जान्नेलाई, सबै क्षमतावानलाई, सबै बौद्धिकलाई हाम्रो समूहमा जोडेर, अनुभवले खारिएका ती सबैलाई हाम्रो समूहमा जोडेर हाते मालो गर्दै अगाडि बढ्यौँ भने मात्र तपाईँ हामीले सोचे जस्तो समृद्धि प्राप्ति गर्न सक्छौँ। त्यसकारण अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाँक्नको लागि प्रत्येक ओडा ओडाबाट रवि लामिछानेज्यूहरू स्थापित भइसक्नु भएको छ। रवि लामिछानेज्यूहरू हामीले प्रत्येक ओडामा बनाइसकेका छौँ। सिर्फ अब उहाँहरूलाई प्रशिक्षणको माध्यमबाट, ज्ञानको माध्यमबाट, सिपको माध्यमबाट उहाँलाई सशक्त बनाउनु छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कहिल्यै भनेको छैन सिर्फ हामी मात्र जान्ने हौँ, हामीले जान्नेलाई छान्ने भनेका छौँ, तर हामीले मात्र देश बनाउन सक्छौँ भनेर कहिल्यै भनेका छैनौँ। विकासको काम नहुने, तर तपाईँ हामीले तिरेको करको ठुलो हिस्सा तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनीले विदेशमा बगाएको रगत र पसिनाबाट प्राप्त रेमिटान्स र तपाईँ हाम्रो थाप्लोमा बढ्दै गएको ऋणको भारबाट बनेको यो बजेट जुन तपाईँ हाम्रो विकासको लागि खर्च गरिने भन्ने ठुलो हिस्सा, बजेटको ठुलो हिस्सा विशेष गरी भ्रष्टाचार र बेथितिको कारणले गर्दाखेरि त्यो हराइरहेको छ र हराइरहेको थियो र छ पनि। तर अब तपाईँ हाम्रो उपस्थिति, हाम्रो क्षेत्रमा तपाईँ हाम्रो उपस्थिति भइसकेपछि हाम्रो क्षेत्रमा भएका सबै विकासका योजनाहरूलाई अगाडि बढाउनको लागि, त्यसलाई स्थितिसम्मत र कानुनसम्मत अगाडि बढाउनको लागि, सुशासनसहित त्यसमा भ्रष्टाचार रहित बनाउनको लागि तपाईँ हाम्रो उपस्थिति कस्तो हुनुपर्छ भन्ने कुरामा हामी प्रशिक्षित गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति विश्वास गरेर यहाँ एकबद्ध हुँदै गर्दाखेरि यहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ, मनन गर्नुपर्ने कुरा चाहिँ के छ भने, राष्ट्रिय स्वतन्त्र पार्टी वर्तमान राज्य व्यवस्थालाई स्वीकारेर स्थापना भएको हो, यो संविधानलाई स्वीकारेर स्थापना भएको हो। त्यसकारण आज हामीले यो वर्तमान राज्य व्यवस्थालाई स्वीकार्दै गर्दाखेरि, संविधानलाई स्वीकार्दै गर्दाखेरि र यो लोकतन्त्रको अनुपम अवसरलाई उपयोग गर्दै राजनीतिमा एउटा फरक किसिमको क्रान्ति गरेर अगाडि बढ्दै गर्दाखेरि तपाईँ हामी सबैले स्थापित र पुराना राजनीतिक दलहरूलाई र त्यसका नेताहरूलाई कहीँ कतै गाली गर्नु हुँदैन। यो राज्य व्यवस्था प्राप्ति गर्दै गर्दाखेरि थुप्रै नेपाल आमाका सन्तानहरूले बलिदान दिएका छन् र त्यसलाई नेतृत्व दिने ती नेता गर्दै ती सबै नेता र सबै राजनीतिक दलहरूलाई सम्मान गर्दै उनीहरूलाई आदरभाव प्रकट गर्दै उनीहरूले गर्न नसकेका र यो पुस्ताले खोजे जस्तो गर्न नसकेका, विकास गर्न नसकेका कामहरू चाहिँ हामी गर्छौँ र उहाँहरूप्रति कृतज्ञ प्रकट गर्दै उहाँहरूले प्राप्त गरेका अनुभव र ज्ञानहरूलाई सँगाल्दै उहाँहरूलाई गाली नगरिकन उहाँहरूसँगै हातेमालो गर्दै तपाईँ हामी अगाडि बढ्छौँ भन्ने कुरामा यो नेतृत्वमा जोडिने कसैले पनि भुल्नु हुँदैन। हामीले कसैलाई गाली गरेर र कुनै राजनीतिक दललाई होचो देखाएर हामी अगाडि बढ्न सक्दैनौँ, हामी राम्रो देख्न सकिँदैनौँ। हामीले हामीलाई अब्बल बनाएर, हामीले हामीलाई स्थापित बनाएर, हामीले जसरी जान्नेलाई छान्ने भनेका छौँ, ती जान्ने हाम्रै समाजभित्र रहेका सबै जान्नेलाई, सबै क्षमतावानलाई, सबै बौद्धिकलाई हाम्रो समूहमा जोडेर, अनुभवले खारिएका ती सबैलाई हाम्रो समूहमा जोडेर हाते मालो गर्दै अगाडि बढ्यौँ भने मात्र तपाईँ हामीले सोचे जस्तो समृद्धि प्राप्ति गर्न सक्छौँ। त्यसकारण मैले पुनः अनुरोध गरेँ, हामी सबैजनासँग हाते मालो गरेर तपाईँ हामीले जानेको सिप र ज्ञानले यो समृद्धिको यात्रामा राष्ट्र निर्माणमा एउटा भए पनि इँटा थप्ने उद्देश्यका साथ अगाडि बढ्छौँ भन्ने कुरा म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। त्यसै गरी यतिखेर हाम्रो सदनमा 21 जना सांसदहरूको उपस्थिति छ। यो सदनमा 21 जना सांसदहरूको उपस्थिति बढाउनको लागि देशैभरिबाट र संसारभरि छरिएर रहनुभएका नेपाली मनहरूले विश्वास गरेर जुन हिम्मत दिनुभएको छ, जुन साथ दिनुभएको छ, त्यसलाई प्रतिनिधित्व गर्दै हामीले यतिखेर सरकारमा, सदनमा सशक्त रूपमा प्रतिपक्षको भूमिका निर्वाह गरिरहेका छौँ, रचनात्मक रूपमा भूमिका निर्वाह गरिरहेका छौँ। हामी प्रतिपक्ष हुँदै गर्दाखेरि, रहँदै गर्दाखेरि हामीले सरकारलाई सिर्फ आलोचना मात्र होइन, गाली मात्र गरेका छैनौँ। सरकारले गर्न खोजेका राम्रा प्रयासहरू, हुन त हाम्रो पार्टी पनि सुरुवाती चरणमा सरकारमा समावेश भएकै हो, तर समावेश हुँदै गर्दाखेरि हामीले सशक्त रूपमा उठाएको र न्यूनतम साझा कार्यक्रम मार्फत उठाएको भ्रष्टाचारसँग सम्बन्धित सबै मुद्दाहरूलाई सशक्त रूपमा अगाडि बढाइनेछ र सबै त्यस्ता भ्रष्टाचारीहरूलाई कारबाही गरिनेछ भन्ने जुन बुँदा हामीले सशक्त रूपमा उठाएका थियौँ, त्यसलाई यतिखेर सरकारले प्रयास गरेको छ, भ्रष्टाचारीहरूलाई कारबाही गर्ने प्रयास गरेको छ। त्यो प्रयास गर्दै गर्दाखेरि हामीले सभापतिज्यूले स्वयं सदनबाट र हामी सबैजनाले सरकारले गरेका ती भ्रष्टाचार उन्मूलन सम्बन्धी गरेका सबै कामहरूलाई हामीले साथ दिएका छौँ। यस अर्थमा हामी भन्दैछौँ, सिर्फ विरोधका लागि प्रतिपक्ष भएर विरोध मात्र गरेका छैनौँ। सरकारले गर्ने सबै राम्रा कामहरूलाई हामी साथ दिन्छौँ र सबै नराम्रा कामहरूलाई का विरुद्धमा सशक्त रूपमा खबरदारी गर्छौँ र जनतालाई हामीले विश्वास बाचा गरेर त्यहाँ पुगेर हामीले जुन काम गर्नुपर्ने हो, जस्ता जस्ता नियम र जस्ता जस्ता नीति बनाउनु पर्ने हो, त्यसमा हामी कटिबद्ध भएर अगाडि बढ्नेछौँ भन्ने कुरा पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। यतिखेर ताराकेश्वर नगरपालिकाका सबै वडा समितिहरू बनिसकेको छ। यो पनि एउटा खुसीको खबर हो र हामीले यो सम्भवतः देशैभरिबाट पालिकाहरूमध्ये यो दोस्रो पालिका हुनुपर्छ। ताराकेश्वर नगरपालिकाले सबै वडाहरूका वडा समिति र सङ्गठन संरचनाहरू बनाउन सफल भएको छ। यसमा म यहाँहरूले आफूले आफूलाई जोरदार तालीले बधाई दिन अनुरोध गर्दछु। सङ्गठन संरचना बन्नुभन्दा अगाडि सिर्फ हामी दुईजना सांसदहरूले मात्र प्रतिनिधित्व गरिरहेका थियौँ। हामी दुईजना सांसदहरू सबै क्षेत्रमा पुग्नको लागि सम्भव थिएन, तर अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाँक्नको लागि प्रत्येक ओडा ओडाबाट रवि लामिछानेज्यूहरू स्थापित भइसक्नु भएको छ। रवि लामिछानेज्यूहरू हामीले प्रत्येक ओडामा बनाइसकेका छौँ। सिर्फ अब उहाँहरूलाई प्रशिक्षणको माध्यमबाट, ज्ञानको माध्यमबाट, सिपको माध्यमबाट उहाँहरूलाई सशक्त बनाउनु छ। त्यसकारण यो सङ्गठनिक प्रक्रिया पुरा गर्ने बित्तिकै आज यो पालिका भेला गरिसकेपछि हामी नागार्जुन र ताराकेश्वर नगरपालिकाका दुईटै क्षेत्रका सबै वडा समितिसँग जोडिएका र नेतृत्वमा जोडिएका सबै तहका साथीहरूलाई हामी प्रशिक्षण कार्यक्रमबाट प्रशिक्षित गराउनेछौँ। र यो प्रशिक्षण कार्यक्रममा विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको विचारधारा, हामी कुन उद्देश्यले राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति कुन उद्देश्यले भएको हो र हामीले राजनीतिक हिसाबले गर्नुपर्ने मुख्य जिम्मेवारी के हुन्, किन हाम्रो उपस्थिति भएको छ, किन स्थापित राजनीतिक दलहरूले गर्न सकेन, किन फेरि राजनीतिक दलमाथि अर्को दल राष्ट्रिय स्वतन्त्र पार्टी आउनु पर्यो त, त्यस विषयमा प्रशिक्षण सहित विशेष गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 लिएर यहाँलाई प्रशिक्षण गर्ने कार्यक्रम तय गरेका छौँ। माननीय सांसद शिशिर खनालसँग हामीले समन्वय गरेर यो खालको प्रशिक्षण कार्यक्रम हामीले तय गरेका छौँ र त्यसमा विशेष गरी स्थानीय क्षेत्रको विकासको लागि स्थानीय सरकारसँग कसरी हातेमालो गर्ने, यतिखेर बजेट, देशको बजेट प्रस्तुत भइसकेको छ, सबै तहका सरकारले बजेट प्रस्तुत गरिसकेका छन्। ती बजेटबाट तय भएका योजनाहरू हाम्रो क्षेत्रमा लागू गर्दै गर्दाखेरि, योजनाका कार्यक्रमहरू अगाडि बढाउँदै गर्दाखेरि हाम्रो उपस्थिति कस्तो हुनुपर्छ, ती योजनाहरूलाई अगाडि बढाउँदै गर्दाखेरि हाम्रा क्षेत्रका जनताहरूले प्रत्यक्ष रूपमा त्यसको उपभोग गर्न पाउने गरी लागू गर्नलाई के गर्नुपर्छ र विकासमा कामहरू हुँदै गर्दाखेरि अहिलेसम्म सबैभन्दा ठुलो समस्या भनेको बेथिति थियो, त्यो भित्र भएको भ्रष्टाचार थियो र समयमा काम सम्पन्न नहुने र तपाईँ हामीले सोचे जस्तो विकासको काम नहुने। तर तपाईँ हामीले तिरेको करको ठुलो हिस्सा तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनीले विदेशमा बगाएको रगत र पसिनाबाट प्राप्त रेमिटान्स र तपाईँ हाम्रो थाप्लोमा बढ्दै गएको ऋणको भारबाट बनेको यो बजेट जुन तपाईँ हाम्रो विकासको लागि खर्च गरिने भन्ने ठुलो हिस्सा, बजेटको ठुलो हिस्सा विशेष गरी भ्रष्टाचार र बेथितिको कारणले गर्दाखेरि त्यो हराइरहेको छ र हराइरहेको थियो र छ पनि। तर अब तपाईँ हाम्रो उपस्थिति, हाम्रो क्षेत्रमा तपाईँ हाम्रो उपस्थिति भइसकेपछि हाम्रो क्षेत्रमा भएका सबै विकासका योजनाहरूलाई अगाडि बढाउनको लागि, त्यसलाई क्षितिसम्मत र कानुन सम्मत अगाडि बढाउनको लागि, सुशासनसहित त्यसमा भ्रष्टाचार रहित बनाउनको लागि तपाईँ हाम्रो उपस्थिति कस्तो हुनुपर्छ भन्ने कुरामा हामी प्रशिक्षित गर्नेछौँ र त्यो प्रशिक्षणको आधारमा यहाँहरूले आफ्नो क्षेत्रबाट आफ्नो क्षेत्रका स्थानीय सरकारसँग हातेमालो गर्दै स्थानीय जनताको मन मनमा बस्ने गरी स्थानीय जनतासँग हातेमालो गरेर यहाँहरूले एउटा नमुना बनाउनुहुनेछ। र नागार्जुन र ताराकेश्वर नगरपालिकालाई मैले नागार्जुन यसकारण जोडेको हुँ, हामी भाग्यमानी छौँ। विशेष गरी क्षेत्र नम्बर 6, 7 र 8 मा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू छौँ र तिनै क्षेत्रबाट हाम्रो पार्टीले जितेको अवस्था, तिनै क्षेत्रकामा प्रतिनिधि सभा सदस्य हाम्रो पार्टीको तर्फबाट भइराखेको र हामी तिनैजना सांसदहरू एउटै खालका, एउटै दौतिर एउटै साथी पनि भएको हुँदाखेरि हामीलाई काम गर्न निकै सजिलो छ, हामीले निकै सहजमा काम गर्न सक्छौँ। त्यसकारण हामीले मिसन 84 त भन्ने गरेका छौँ, तर मिसन 84 को लागि त्यसलाई गन्तव्यमा पुर्याउनको लागि हामीले उदाहरण देखाउनु छ र त्यो उदाहरण देखाउनको लागि हामीलाई अवसर प्राप्त भएको छ। हामी यी हाम्रा तिनवटा क्षेत्रहरूमा, विशेष गरी तिनवटा क्षेत्रमा मिलेर काम गरेर हामीले सोचे जस्तो गरी काम गऱ्यौँ भनेदेखि हामीले जनताको मन मनमा बसेर देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिहरूले जित्दै गर्दाखेरि, राष्ट्रिय स्वतन्त्र पार्टीले राज्य सञ्चालन गर्दै गर्दाखेरि हामीले सोचे जस्तो विकास हुँदो रहेछ है, हामीले सोचे जस्तो प्रगति, हामीले सोचे जस्तो समृद्धि हुँदो रहेछ। त्यसकारण हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2084 देशैभरिबाट जिताउनुपर्छ भन्ने बनाउनको लागि हामीले हाम्रो क्षेत्रलाई नमुनाको रूपमा प्रस्तुत गर्नुपर्छ र त्यो नमुनाको रूपमा प्रस्तुत गर्दै गर्दाखेरि सिर्फ सङ्गठन मात्र बनाएर होइन, पार्टीमा सदस्यता मात्र जोडेर होइन, विशेष गरी सामाजिक दायित्व, राजनीतिक दायित्व, आर्थिक दायित्व, भौगोलिक क्षेत्रको विकासको दायित्व र शैक्षिक क्षेत्रमा हामीले समग्र रूपमा योजना बनाएर भएका योजनाहरू, सरकारले बनाएका योजनाहरूलाई कार्यान्वयन गरेर हामीले हाम्रो तर्फबाट योजना बनाएर र ती योजनालाई लागू गरेर पनि देखाउनुपर्छ र उदाहरण देखाइसकेपछि मात्र देशैभरिबाट हामीले 8 क्षेत्रमा प्रत्यक्ष निर्वाचित भएका छौँ। त्यसमध्येमा एउटा क्षेत्र हो सभापति रवि लामिछानेज्यूको क्षेत्र। त्यो क्षेत्र सबैभन्दा नम्बर 1 नमुना हुनुपर्छ देशैभरि देखाउनको लागि। र त्यसपछि हामीले हाम्रो क्षेत्रलाई सभापतिको क्षेत्रपछि हामीले हाम्रो क्षेत्र देशैभरिको नमुना क्षेत्र बनाउनको लागि हामीले हाम्रो क्षेत्र बनाउनुपर्छ। त्यसकारण आज ताराकेश्वर नगरपालिकाबाट निर्वाचित हुने सबै साथीहरू जुन यो निर्वाचन प्रक्रियाबाट नेतृत्वमा जाँदै हुनुहुन्छ, यहाँहरू सिर्फ नेतृत्व मात्र लिँदै हुनुहुन्न, यहाँहरूले जनप्रतिनिधि भएर निर्वाचित हुँदैछु भन्ने सोच्नुपर्छ र त्यो भावना अनुसार यहाँहरूले काम गर्नुपर्छ। अघि नै हामीले भनिगयौँ, हामी प्रशिक्षणको माध्यमबाट यहाँहरूले नजानेका कुराहरूलाई सिकाउने प्रयास गर्नेछौँ र त्यो सिकेका कुराहरूलाई आफ्नो ठाउँमा उपयोग गर्नको लागि यहाँहरूको अहम भूमिका हुनेछ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले कहिल्यै भनेको छैन सिर्फ हामी मात्र जान्ने हौँ, हामीले जान्नेलाई छान्ने भनेका छौँ, तर हामीले मात्र देश बनाउन सक्छौँ भनेर कहिल्यै भनेका छैनौँ। त्यसकारण हाम्रो समाजमा, हाम्रो यही नगरमा पनि त्यस्ता प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, विशेष गरी बौद्धिक व्यक्तिहरू, प्राज्ञिक व्यक्तिहरू, क्षमतावान व्यक्तिहरू हुनुहुन्छ, अनुभवी व्यक्तिहरू हुनुहुन्छ, जसले प्रशासन क्षेत्रमा निकै लामो अनुभव प्राप्त गर्नुभएको छ, व्यवस्थापकीय क्षेत्रमा पनि निकै अनुभव प्राप्त गर्नुभएको छ, उद्यमी हुनुहुन्छ, व्यवसायी साथीहरू हुनुहुन्छ, कृषक साथीहरू हुनुहुन्छ, जसले उत्पादकत्व बढाएर देशलाई समृद्धिमा अगाडि बढाउनको लागि अहम भूमिका खेलिराख्नु भएको छ, IT विज्ञ साथीहरू हुनुहुन्छ, सँगसँगै प्रशिक्षक हुनुहुन्छ, बैंकर, कलाकार, पत्रकार साथीहरू हुनुहुन्छ, योजनाकार पनि हुनुहुन्छ, प्राविधिकहरू पनि हुनुहुन्छ। भर्खरै एउटा प्रतिष्ठित राजनीतिज्ञले भनेको सुनेको थिएँ, हाम्रो पार्टीमा त्यति धेरै इन्जिनियरहरू जोडिनु भएको छैन, तर अब हामीले ढिला गर्नु हुँदैन। यस्तो क्षमता भएका सबै साथीहरूलाई, सबै क्षमतावान साथीहरूलाई हाम्रो पार्टीमा सम्भव हुन्छ भने सदस्यको हिसाबले, सम्भव हुँदैन भने उहाँहरूको विज्ञताको हिसाबले हामीले जोडेर उहाँहरूको अनुभव, उहाँहरूको ज्ञान सँगसँगै लिएर हामीले सोचे जस्तो विकास र समृद्धिको यात्रामा अगाडि बढाउनको लागि उहाँहरूसँग हाते मालो गर्दै हामीले अगाडि बढ्नुपर्छ। तब मात्र हामीले सोचे जस्तो हाम्रो नगर नमुना बनाउन सक्छौँ, हामीले सोचे जस्तो हाम्रो देश नमुना बनाउन सक्छौँ र हामीले सोचेको जस्तो समृद्धिको यात्रामा अगाडि बढ्न सक्छौँ भन्ने कुरा राख्दै आज ताराकेश्वर नगरपालिकाको यो भेलाबाट विजयी हुनुहुने अथवा जिम्मेवारी प्राप्त गर्नुहुने सबै साथीहरूलाई म अहिले शुभकामना दिँदै यहाँहरूमाझ फेरि पनि यस्तै कार्यक्रमहरूमा विशेष गरी विकास।
भएको सम्पूर्ण सभापति, उपसभापति र उपस्थित।
नागरिकहरू एउटा आशा अपेक्षा लिएर बसिरहनु भएको छ।